होटेल व्यवसाय गर्ने साथीहरू हैन, जसले होटेल खोलेर बस्नु भएको छ अनि उहाँ होटेलमा काम गर्ने स्टाफहरू पनि उहाँहरूलाई चाहिँ मैले एउटा चाहिँ कुरा भन्न चाहन्छु, जो कुरा चाहिँ हामीले त्यति ख्याल गरेका चाहिँ हुँदैनौँ हैन, तर त्यो कस्टमरले चाहिँ त्यो कुरा एकदम ख्याल गरेको हुन्छ, त्यही कुराले कस्टमरलाई इरिटेट लागिरहेको हुन्छ, मन नपरिरहेको हुन्छ, तर हामीले चाहिँ यो कुरा सामान्य रूपमा लेख्छौँ हैन। त्यो कुरा चाहिँ म भन्दैछु, के कुरा हुँदैछ त भन्दाखेरि तपाईँले कस्टमरसँग गएर अर्डर लिनुहुन्छ हैन, वेटरले गएर अर्डर लिनुहुन्छ, अर्डर लिएर आएर तपाईँले चाहिँ किचनमा बनाउन दिनुहुन्छ, किचनमा बनिरहेको हुन्छ त्यो खाना चाहिँ, अनि त्यो खाना बनिरहेको समयमा तपाईँ चाहिँ बाहिर उभिएर कस्टमरको अगाडि नै ट्याक्क फेसमा या कतै साइडमा उभिएर कस्टमरले देख्ने गरी चाहिँ अनि अर्को साथीसँग चाहिँ तपाईँ गफ गरेर बस्नुहुन्छ हैन, गफ गर्नुहुन्छ या मोबाइल चलाएर बस्नुहुन्छ, अन्य कुरा गर्नुहुन्छ। यो गर्दाखेरि चाहिँ खाना त भित्र बनिरहेछ, तपाईँको केही पनि गल्ती छैन, तर तपाईँ बाहिर साथीसँग बोलेर बस्दाखेरि त्यो कस्टमरलाई चाहिँ इरिटेट लागिरहेको हुन्छ कि उसले मेरो खानामा चाहिँ कुनै इन्ट्रेस्टै दिइरहेको छैन हैन, मेरो खानाको उसले मतलबै गरिरहेको छैन, भित्र खाना बनिएको छ कि छैन, के भइरहेछ उसलाई मतलबै छैन भनेर तपाईँ गफ गर्दा चाहिँ ऊ चाहिँ आत्तिरहेको हुन्छ नि त, मेरो खाना कति बेला आउँछ, कति बेला म खाना पाउँछु भन्दै उसले समय हेरिरहेको हुन्छ, हर टाइम ऊ बिजी हुनसक्छ, कतै जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ बाहिर गफ गरेर चाहिँ नबस्दिनुहोस्, उसको खानालाई उसको अर्डरलाई चाहिँ अलिकता इन्ट्रेस्ट दिए चाहिँ गर्नुहोस्, अलिकता प्रेसर गर्न खोजे चाहिँ गर्नुहोस् हैन। किचनमा उसको खाना कति बेला आउँछ र मैले दिउँला भनेर उसको खानालाई कुरेर बसेको त्यो फिल चाहिँ गराउनुहोस् कि कस्टमरलाई, त्यो भयो भने कस्टमरलाई राम्रो लाग्छ है त। Thank you.